यहाँ उपस्थित हुनुभएका हाम्रो यो एडभेन्चर रनिङ महासङ्घका पदाधिकारीज्यू लगायत यहाँ उपस्थित व्यक्तित्वहरूको म छोटकरीमा परिचय गराउन चाहन्छु। म नेपाल एडभेन्चर रनिङ महासङ्घका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषदका पूर्व कार्यकारी सदस्य एकेन्द्रबहादुर कुँवरजीलाई म यो आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नुवाकोट जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विजय गुरुङजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रसुवा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विराज लोप्चनज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल एडभेन्चर रनिङ महासङ्घका सचिव रविन्द्र थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल एडभेन्चर रनिङ महासङ्घका केन्द्रीय सदस्य सहदेव बेन्जरकारज्यू, यसै गरी केन्द्रीय सदस्य बाबुराजा श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यो नुवाकोट जिल्ला खेलकुद विकास समितिमा निकै लामो अवधिदेखि कार्यरत हाम्रो कार्यालय प्रमुख सन्तोषी वैद्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हाम्रो बेलकोटगढी नगरपालिकाका जुन यो खेलमा हामीलाई प्राविधिक रूपमा एकदम सहयोग गरिरहनु भएको छ माधव प्रसाद भट्टजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म यो बेलकोटगढी युवा क्लबका अध्यक्ष राजकुमार पौडेलजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विदुर नगरपालिका खेलकुदका अध्यक्ष अच्युत गिरीलाजी पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यो हाम्रो पत्रकार सम्मेलनमा हाम्रो काठमाडौँबाट पाल्नुभएका जुन राष्ट्रिय न्युज जुन सञ्चार माध्यमका प्रतिनिधिहरू, राष्ट्रिय खेलकुद परिषदका प्रचार प्रसार शाखाका अधिकृत लोकेन्द्र बस्नेतज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो नागरिक पत्रिकाका जुन खेलकुद ब्युरो हेर्नुहुने हाम्रो अनिल मल्लजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। यसै गरी खेलपाटीका डाइरेक्टर हाम्रो हिमविक्रम केसीज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। यसै गरी यो मैले स्वागत गर्ने क्रममै अब यो एडभेन्चर रनिङ महासङ्घले चाहिँ आयोजना गर्ने प्रतियोगिता भएको नाताले मैले यस जिल्लामा विभिन्न खेलकुद सङ्घका अध्यक्षज्यूहरू पनि उपस्थित हुनुपर्छ। मका नाम चाहिँ यहाँ छैन। जिल्ला फुटबल सङ्घका अध्यक्षज्यू, यसै गरी जिल्ला भलिबल सङ्घका अध्यक्षज्यू, जिल्ला कराते सङ्घका अध्यक्षज्यू, जिल्ला तेक्वान्डो सङ्घका अध्यक्षज्यू, जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू र जिल्ला हत्किडो सङ्घका अध्यक्षज्यू लगायत अन्य विभिन्न खेलकुद क्रियाकलापमा संलग्न व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएको साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र यसै गरी मेन त यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न सञ्चार माध्यमका पत्रकार प्रतिनिधिज्यूहरूलाई पनि म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यो नाम लिँदाखेरि कतिपय नामहरू मैले यहाँ सायद सबैलाई समेट्न सकेन होला, यसको लागि चाहिँ तपाईँहरूले अब मलाई चाहिँ क्षमा गरिदिनु होला, किनभने यो पत्रकार सम्मेलन यसलाई चाहिँ अब धेरै लामो समय पनि नलैजाउँ भन्ने हाम्रो उद्देश्य हो। र मेरो परिचय गर्ने क्रममा चाहिँ म चाहिँ नेपाल एडभेन्चर रनिङ महासङ्घको म वरिष्ठ उपाध्यक्ष म राजन खत्री र म एथलेटिक्स परिवार नेपालको अध्यक्ष पनि हो। र मेरो खेलकुद इतिहास चाहिँ यो 43 वर्षमा प्रवेश गर्दैछ है। अब यति भन्दै म तपाईँहरू सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। यो नुवाकोट जिल्लामा जुन बागमती प्रदेश खेलकुदले चाहिँ एउटा यो कार्यक्रम गरौँ भनेर एक वर्ष अगाडिदेखि कार्यक्रम तय गर्नुभएको थियो, त्यसैलाई हामीले मूर्त रूप दिनलाई यो जुन अल्ट्रा त्रिशुली अल्ट्रा रन नाम दिएर हामीले यो टुर्नामेन्ट गर्दैछौँ। र यो प्रतियोगिता चाहिँ एकदम नेपालको एडभेन्चर क्षेत्रमा चाहिँ निकै ठुलो प्रतियोगिता हो। तपाईँहरूले सुन्नुभयो होला न्युजमा, हिजो मात्रै मञ्जुश्री अल्ट्रा रन जुन समाप्त भयो, त्यो पछाडिको यो बृहत खेलकुद प्रतियोगिता हो। यसमा चाहिँ नेपालका विश्वस्तरमै विजयी खेलाडीहरू पनि सहभागी हुने यसमा चाहिँ प्रबल सम्भावना हामीले देखेका छौँ, किनभने उहाँहरू सबै हाम्रो अन्तर्गतमा हुनुहुन्छ। र यसबारेमा मैले धेरै प्रकाश पारिरहनुभन्दा पनि मैले तपाईँहरू सबैलाई एकमुष्टमा स्वागत गर्न चाहेँ। र हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। यो विज्ञप्ति वाचन गरिदिन म नेपाल एडभेन्चर रनिङ महासङ्घका अध्यक्ष एकेन्द्रबहादुर कुँवरज्यूलाई अनुरोध गर्दछु।
बाँडिदिनुहोस् न।
दुई शब्द भनेर
हुन्छ,
नमस्ते, म एकेन्द्रबहादुर कुंवर, म नेपाल एडभेन्चर रनिङ फेडरेसनको चाहिँ अध्यक्ष हुँ। सर्वप्रथम म सम्पूर्ण पत्रकार मित्रहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरूलाई म व्यक्तिगत तर्फबाट, नेपाल एडभेन्चर रनिङ फेडरेसनको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो प्रेस मिट नुवाकोटको विदुर नगरपालिकामा हुन गइरहेको छ र यही 23 गते, चैत्र 23 गते the Trishuli ultra जुन हाम्रो यो रेस हुनु गएको छ, यसमा तपाईँलाई म केही कुरा अवगत गराउन चाहन्छु। नेपाल यो रनिङ फेडरेसनले गर्नु गइरहेको यो पहिलोपल्ट त्रिशुली अल्ट्रा रन हामी गर्दैछौँ। यो अब प्रत्येक वर्ष हामीले यो कार्यक्रम गर्नु गरेका छौँ र यो मलाई लाग्छ नेपालको सबभन्दा उत्कृष्ट एडभेन्चर रनिङ हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। र मलाई के लाग्छ भने तपाईँहरूबाट हरेक ठाउँबाट हामीलाई सहयोग हामीले आशा गरेका छौँ र म तपाईँलाई यो प्रेस विज्ञप्ति पढ्न गएको छु। The Trishuli ultra 2025 23 गते शनिबार हुने नेपाल एडभेन्चर रनिङ सम्बन्धी साहसिक तथा पर्यटकीय खेलहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद जगतमा लोकप्रिय बनाउँदै खेलको विकास र प्रतिभावान खेलाडीहरू उत्पादन गर्ने उद्देश्यका साथ नेपाल एडभेन्चर रनिङ महासङ्घले 2081 साल चैत्र 23 गते शनिबार the Trishuli ultra 2025 आयोजना गर्नु भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती मुख्य सहयोगमा आयोजना हुने यस प्रतियोगितामा नेपाल विभिन्न निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका स्थानीय महिला तथा पुरुष गरी 250 खेलाडीहरूको सहभागिता रहने उक्त अल्ट्रा दौडको दूरी 56 किलोमिटर रहेको छ। प्रतियोगितामा विजयी खेलाडीलाई पदक, ट्रफी र प्रमाणपत्र र देहाय अनुसार नगद पुरस्कार प्रदान गरिनेछ। पुरुष प्रथम 1 लाख, द्वितीय 75,000, तृतीय 50,000, चौथो 20,000, पाँचौँ 10,000 र छैटौँदेखि दसौँसम्म 3,000। महिला प्रथम 1 लाख, द्वितीय 75,000, तृतीय 50, चौथो 20, पाँचौँ 10, छैटौँ 3,000। उक्त अल्ट्रा दौड प्रतियोगिता नुवाकोट जिल्लाको बेलकोट गढी स्थित निरञ्जना भगवती मन्दिर परिसरबाट सुरु भई पुरानो सिडी बाटो, मालकोट, सेरा, मुरलीटार, नुवाकोट दरबार, दरीगौडा, फलाटे, डाँडागाउँ, गेर्नु, शान्ति कल्याण स्कुल, चाप्टा, केराघारी, बेत्रावती, सोलेपुल, तुप्चे, त्रिशुली अस्पताल, पद्म कन्या मन्दिर, सिडी, चारधरे, रणभुवनेश्वरी स्कुल, देवीघाट पुल हुँदै पवित्र तीर्थस्थान देवीघाट बजारमा समाप्त हुनेछ। प्रतियोगितामा भाग लिने इच्छुक खेलाडीहरूले नेपाल एडभेन्चर रनिङ महासङ्घ सातदोबाटो, नुवाकोट जिल्ला खेलकुद विकास समिति, बेलकोट युवा क्लब, होटल जनक, त्रिपुरेश्वर अनलाइनबाट पनि नाम दर्ता गर्न सकिनेछ। The Trishuli ultra 2025 प्रतियोगिताको संयोजकमा नेपाल एडभेन्चर रनिङ महासङ्घका वरिष्ठ उपाध्यक्ष राजन खत्री, रुट इन्चार्जमा माधव प्रसाद भट्ट, एथलेटिक प्रशिक्षकमा रमेश सुनवार रहनुभएको छ भने यस प्रतियोगितालाई भव्य रूपमा सफलताका साथ सम्पन्न गर्ने बेलकोटगढी नगरपालिका, विदुर नगरपालिका, लिखु गाउँपालिका, सूर्यगढी गाउँपालिका, उत्तर गया गाउँपालिका, नुवाकोट जिल्ला खेलकुद विकास समिति, रसुवा जिल्ला खेलकुद विकास समिति लगायत निकायहरूले सहयोग पुर्याउनेछ। The Trishuli ultra 2025 सञ्चालन गर्ने अनुमानित कुल बजेट 32,51,000 रहने लाग्ने अनुमान गरेको छ। यो
ठिक छ, धन्यवाद अध्यक्षज्यू। मैले यसैबिचमा हाम्रो दुईजना व्यक्तित्वहरूको यो नाम लिन बिर्सेछु। हाम्रो एथलेटिक्स प्रशिक्षक रमेश सुनवार जो हाम्रो रुट इन्चार्जमा रहनु भएको छ, यसै गरी यो नुवाकोट जिल्लामा मात्र सीमित नभएर देशको समग्र खेलकुदको विकासमा तेक्वान्डो खेलमा महत्त्वपूर्ण योगदान गर्दै आइरहनुभएका म हरिहर पाण्डेज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। अब यसपछि यो प्रतियोगिताको बारेमा तपाईँहरूको जुनसुकै पक्षमा कुनै जिज्ञासा छ भने तपाईहरुले यहाँ पालै पालो राख्न सक्नुहुनेछ र हामी यसको चाहिँ तपाईहरुको जिज्ञासाको लागि सम्बोधन गर्नुपट्टि हामी लाग्नेछौँ।